चालक मित्रहरू र यो देउराली यातायातलाई प्रशासनिक क्षेत्रमा समृद्ध बनाउन अहोरात्र खट्नुहुने सबै कर्मचारी मित्रहरू सबैमा म राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु अभिवादन टक्राउन चाहन्छु। निश्चित रूपमा यो आवधिक अधिवेशन साधारण सभाहरू विशेष गरेर कुनै पनि सङ्घ संस्थाको महत्त्वपूर्ण हुन्छ र यो दोस्रो वार्षिक साधारण सभा तथा अधिवेशन यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण छ, गर्विलो छ र अर्घाखाँचीको यो सन्दर्भमा यो अत्यन्तै हरेक जनताका दूर दराजमा पुगेर, हरेक अर्घाखाँचीवासी झुप्रा झुप्रामा पुगेर र छिमेकी जिल्लाहरूमा समेत पुगेर हरेक जनतासँग जोडिने, हरेक दुखीसँग जोडिने, बिरामीहरूसँग जोडिने र खुसीसँग जोडिने, दुखीसँग जोडिने, सबै जोडिने कार्य गर्दै आज यो महत्त्वपूर्ण समयमा आउनुभएको छ। मैले सर्वप्रथम मेरो पार्टीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि यो देउराली यातायातको यो साधारण सभा र अधिवेशन अत्यन्तै सुखद होस्। यसले आउने दिनहरूमा हरेक अर्घाखाँचीवासीका हरेक समस्याहरूसँग घनिष्ठता र सामिप्यता प्रदर्शन गर्न सकोस्, अझै सामिप्यता प्रदर्शन गरेर जनताको मन मुटुलाई जित्न सकोस्, म शुभकामना दिन चाहन्छु। निश्चित रूपमा यसका कुनै पनि सङ्घ संस्थाहरूमा विभिन्न यसका आन्तरिक र बाह्य पक्षहरू हुन्छन्। यसका आन्तरिक पक्षहरू मैले थोरै भनिसकेको छु र जुन बेला अर्घाखाँचीमा बाटोको विकास हुँदै थियो, सामान्य गोरेटाहरू निर्माण हुँदै थिए, त्यो बेलामा यो देउराली यातायातले हरेक जनतासँग जोडिने सौभाग्य पाएको थियो र त्यो बेलामा हरेक कुना काप्चामा रहेका ती दुखीहरू जसले आफ्नो एम्बुलेन्स प्रयोग गरेर बुटोलसम्म पुग्न सक्ने थिएनन्, जो आफ्नो एम्बुलेन्सहरू पुगेर सन्धिखर्कसम्म हस्पिटलसम्म आउन सक्ने थिएनन्, त्यस्ता व्यक्तिहरूलाई बुटोलसम्म पुर्याउने, अर्घाखाँची सन्धिखर्कसम्म पुर्याउने जस्ता महान कार्य यो देउराली यातायातले सम्पन्न गरेको छ। यो दुःखको बेलामा अत्यन्तै कठिन समयमा यसले आफ्ना समयहरू व्यतीत गरेको छ। मैले पार्टीको तर्फबाट यहाँहरूको अझै कार्यभारहरू धेरै छन् र धेरै कार्यभारहरूलाई सम्पन्न गर्न यो अधिवेशन मार्फत पनि यहाँहरूलाई नयाँ जनादेश प्राप्त हुनेछ र यो जनादेश प्राप्त भइसकेपछि यहाँ बन्ने समिति अत्यन्तै क्रियाशील भएर जनताको बिचमा जानेछ, जनतालाई माया गर्नेछ, जनतालाई सौहार्दता व्यक्त गर्नेछ र हरेक सवालसँग भावनात्मक सम्बन्ध राखेर अगाडि बढ्नेछ। मैले यहाँ साथीहरूले धेरै विषय उठाइसक्नु भएको छ। अधिवेशन भएपछि यसका आन्तरिक पक्षहरू हुन्छन्। यो चुनावी प्रक्रियामा आफ्नो प्रक्रियामा अगाडि जान सक्छ र विभिन्न किसिमका आफ्ना कार्यक्रमहरूलाई अगाडि लिएर जान सक्छ। आफ्ना प्रतिवेदनका कुराहरू पनि यहाँ आइसकेका छन्। मैले मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यो 21औं शताब्दीको जमाना हो। यो जमाना अत्यन्तै प्रतिस्पर्धात्मक जमाना छ। तपाईँले देख्नुभएको छ देउराली यातायातको वरिपरि थुप्रै व्यवसायी साथीहरू फेरि थुप्रै यातायातका प्रणालीहरू गठन भएका छन्। हामीले आफ्ना आफ्ना व्यवसायहरूलाई अझै समुचित गर्न, अझै अनुशासित गर्न, अझै मर्यादित बनाउनको निम्ति हाम्रो उत्तरदायित्व गम्भीर हुन जान्छ। मैले साथीहरूलाई विभिन्न सोचबाट आउनुभएका साथीहरू हुन सक्नुहुन्छ, विभिन्न भूगोलबाट आउनुभएको छ, विभिन्न आफ्नो स्वभावबाट आउनुभएको छ। मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हरेक अनेकतामा एकता हुन्छ। यो एउटा डाइलेक्टिक मेटेरियलिजमको नियम पनि हो, एउटा द्वन्द्ववादको नियम पनि हो। हरेक अप्ठ्यारोमा सहजता हुन्छ, कठिनतामा सहजता हुन्छ, सहजतामा पनि कठिनता हुन्छ। हरेक कठिनताबाट सहजता निकाल्न सक्ने क्यापेसिटी एउटा नेतृत्वमा हुनुपर्छ। म सम्पूर्ण व्यवसायी मित्रहरू जो अब नेतृत्वमा हुनुहुन्छ, अहिले हामीले यसभन्दा पहिलाको अधिवेशनमा केही समितिले हामीले जिम्मा दिएका थियौँ, नेतृत्व प्रदान गरेका थियौँ। अब तपाईँहरू बन्द सत्रमा हुनुहुन्छ। अब सबै साथीहरू जो यसमा सम्बद्ध सेयर सदस्यहरू हुनुहुन्छ, जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ, सबै अहिले नेतृत्व हुनुहुन्छ। म विभिन्न भूगोलबाट आएका, विभिन्न संरचनाबाट आएका, विभिन्न सोचबाट आएका, विभिन्न दृष्टिकोणबाट आएका साथीहरू हुनुहुन्छ। आफ्ना आफ्ना विचार सबैका हुन्छन्। हरेक विचारबाट एउटा मन्थन गरेर हरेक विचारबाट एउटा एकताको स्वरूपबाट नयाँ ढङ्गले एउटा समिति निर्माण गर्नुहोस्, म शुभकामना दिन चाहन्छु। र यसका धेरै पक्षहरू छन्, थुप्रै साथीले भनिसक्नु भएको छ। हाम्रो अहिले देश अत्यन्तै कठिन मोडमा छ। हाम्रा दैनिक 2000देखि 3000सम्म मान्छे युवाहरू आज विदेश पलायन भइरहेका छन्। यो अवस्थामा पनि गाउँ दुखी साथीहरूलाई, दुःखबाट पिल्सिएका मान्छेहरूलाई यो देउराली यातायातले व्यवसायमा जोडेको छ, श्रममा जोडेको छ, विशेष गरेर त्यसको पनि दायित्व निर्वाह गरेको छ। अर्कोतर्फ कोभिडको समयमा पनि यसले आफ्नो दायित्व वहन गरेको छ, भूकम्पको समयमा पनि यसले दायित्व वहन गरेको छ, थुप्रै कामहरू सम्पन्न गरेको छ। र आन्तरिक रूपमा यहाँका समस्याहरू जो गाडीहरू पुराना भए भन्ने कुरा विषयहरू पनि यहाँ उठेका छन्, ती समस्याको समाधान पनि तपाईँहरूले गर्ने हो। तपाईँहरूले त्यसका निम्ति हामी कहाँ जानुपर्छ, राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट यहाँहरूलाई हरेक समयमा हातमा हात र साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि मैले धेरै लामो समय लिएँ र समयको अलिकति नेटो काटेको हुनाले मैले फेरि पनि क्षमा प्रार्थी भन्दै म राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना सहित आउने दिनहरू यहाँहरूका सुखद रहन् र एउटा समुचित एउटा भविष्यको निर्धारण गर्दै हुनुहुन्छ, एउटा आवधिक एउटा निर्वाचनमा हुनुहुन्छ, यो अत्यन्तै सुखदताका साथ यहाँ अगाडि बढ्नुहोस्, म शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।